आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल ओमानसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 250 रनको लक्ष्य ओमानले 47 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। यससँगै नेपाल ओमानसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। यसअघि पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको थियो। ओमानको जितमा अकिब इलासले अभिजित रहँदै 109 रनको शतकीय पारी खेले। उनले 108 बलमा 12 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै कप्तान जिसन मक्सुदले अभिजित रहँदै 68 रनको अर्धशतकीय पारी खेले। खबर अलीले 41 रन जोड्दा जितेन्द्र सिंहले 23 रन बनाए। यता बलिङतर्फ नेपालका भरपर्दा खेलाडीले विकेट लिन सकेनन्। नेपालका लागि सुसन भारी र कुशल मल्लले 1-1 विकेट लिनु बाहेक अन्यको प्रदर्शन गतिलो रहन सकेन। ब्याटिङमा सुधारिएको प्रदर्शन गरे पनि बलिङमा चुक्दा नेपाल पराजित भएको हो। लिगमा ओमानसँग लगातार दोस्रो हार बेहोरेपछि कप्तान र प्रशिक्षकको प्रतिक्रिया यस्तो छ।
त्यही पनि स्टिल 250 पनि राम्रै टार्गेट थियो होइन, तर हामीले अलिकति बलिङमा चाहिँ धेरै बाउन्ड्रिजहरू कन्सिडर गऱ्यौँ। त्यो सँगसँगै मेबी अलिकति हामी डिसिप्लिन बलिङमा अझ त्यो गर्न सकेको भएको भए चाहिँ उनीहरूलाई अलिक प्रेसरमा राख्न सकिन्थ्यो होला। तर जसरी दुईजनाले ब्याटिङ गर्यो, जुन भनौँ न हिसाबले ब्याटिङ गर्यो, I think त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि बेला चाहिँ गेममा आउनलाई चाहिँ एकदम गाह्रो भयो।
You get all those things going, and sometimes it doesn't going. So when it doesn't get going, it looks like those sequences have changed the game. But I think it's a good learning experience for all the Nepali players because they haven't played much 50-over games. So this is amazing for them to understand and learn from all these matches.
यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 249 रन बनाएको थियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 56 रनको अर्धशतकीय पारी खेले। उनले 76 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। ज्ञानेन्द्रको यो दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय अर्धशतक हो। यस्तै पारस खड्काले 38 रन जोड्दा विनोद भण्डारीले 35 रन बनाए। आरिफ शेख र कुशल मल्लले समान 28-28 रन बनाए। ओपनर सुभाष खकुरेलले 22 रन जोड्दा करण केसी 10 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी 0 रनमा आउट हुँदा सन्दीप लामिछानेले अभिजित 10 रन बनाए। डेब्यू खेलाडी कमल सिंह ऐरी 9 रनमा अभिजित रहे। ओमानका अकिब इलासले 4 विकेट लिए। मोहम्मद नदीम 3 विकेट हात पार्न सफल भए। नेपाललाई पराजित गरेसँगै ओमान लिगको शीर्ष स्थानमा उक्लिएको छ। ओमानले 9 खेलमा 14 अङ्क जोडेको छ। नेपाललाई पराजित गरेसँगै ओमान 9 खेलमा 14 अङ्क जोड्दै लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यता 3 खेलमा 2 अङ्क जोडेको नेपाल छैटौं स्थानमा छ। अब नेपालले सिरिजमा बुधबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। आइतबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले एनआरटीलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 2 गोल गरेको मनाङले दोस्रो हाफमा थप 2 गोल गर्यो। एनआरटीले दोस्रो हाफको अन्तिम समयमा 1 गोल फर्कायो। विमल राणाले 35औं मिनटमा गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। अन्जन विष्टले 43औं मिनटमा मनाङको अग्रता दोब्बर बनाए। 65औं मिनटमा अन्जनले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 3-0ले अघि बढाए। खेल सकिन 1 मिनट बाँकी छँदा सकुल रेग्मीले एनआरटीका लागि गोल गर्दै अन्तर घटाउने काम गरे, तर इन्जुरी समयमा दयानन्द सिंहले गोल गर्दै मनाङलाई 4-1 को फराकिलो जित दिलाए। जितसहित मनाङ 22 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। एनआरटी 15 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्ने नेपाली पुरुष फुटबल टिमका खेलाडीलाई जनही 5.5 लाख रुपैयाँ दिने भएको छ। एन्फाको आइतबार एन्फा परिसरमा बसेको कार्यसमिति बैठकले खेलाडीहरूलाई नगद दिने घोषणा गरेको हो। काठमाडौँमा भएको 13औं सागमा फाइनलमा भुटानलाई हराउँदै नेपालले स्वर्ण जितेको थियो। यस्तै सागमा उपविजेता बनेको महिला फुटबल टिमका खेलाडीले जनही 1.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। यस्तै एन्फाले बी डिभिजन लिग फुटबलको तयारी बापत प्रत्येक क्लबलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। त्यस्तै लिगको उपाधि विजेताले 15 लाख, उपविजेताले 8 लाख तथा तेस्रो हुनेले 5 लाख तथा चौथो हुनेले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै सी डिभिजनका क्लबहरूलाई तयारी खर्च बापत 7 लाख रुपैयाँ दिने निर्णय गरेको छ। महिला लिगको विजेताले 15 लाख, उपविजेताले 8 लाख, तेस्रोले 5 लाख र चौथोले 3 लाख रुपैयाँ प्राप्त गर्ने पनि निर्णय गरेको छ।